मुभी कस्तो लाग्यो भन्नु त?
हाँस्नु मन छ भने चाहिँ फेरि रेशम फिलीली हेर्ने हो, मस्त हाँस्न पाइन्छ।
हाँस्दा हाँस्दै रुवाउँछु र रुँदा रुँदै हाँस्छु।
तपाईँलाई कस्तो लाग्यो मुभी? के कुरा चाहिँ बेस्ट हाँस लाग्यो भन्नु त?
के कुरा? कामेश्वर दाईको एक्टिङ।
कामेश्वर दाईको
कामेश्वर दाईको एक्टिङ नै यहाँ छ।
यो रेशम फिलिली
हँसाउँछ होइन, सबै कुरा हँसाउँछ, तर कामेश्वर दाईको एक्टिङ एकदमै बेस्ट लाग्यो।
यो
भन्न, हजमुला त
हजमुला त my God, तपाईँको ड्रेस मन पर्यो हजमुलाजी।
भने यो फिल्म हेर्न दर्शक किन आउने?
अमेरिकाको झन्डा लगाएर हिँडिरहेको।
दर्शकहरू किन हेर्न आउने यो फिल्ममा?
हाँस्नलाई आउने हो। मोडुलेसन छ कि हाँस्दा हाँस्दै रुने, रुँदा रुँदै हाँस्ने, सबै थोक छ।
हो है? तपाईँलाई कस्तो लाग्यो?
राम्रो, एकदमै राम्रो।
बबाल है। सर, हजुरले हेर्नुभयो फिल्म कस्तो लाग्यो? के कुरा चाहिँ दामी लाग्यो भन्नु त?
एभ्री
फिल्म सब दामी छ।
हँ? ओके सर, कस्तो लाग्यो मुभी?
एकदम बबाल।
के कुरा चाहिँ दामी लाग्यो भन्नु त?
सबै नै ठिक छ।
मिडियाको नजरमा फिल्म कस्तो छ?
मिडियाको नजरमा यतिको फिल्म चाहिँ बनेको छैन, हेर्नुपर्छ।
दर्शक किन हेर्न आउने यो फिल्म?
सुरुदेखि अन्तिमसम्म पुरा इन्टरटेनमेन्ट।
लाउडली भन्नु।
सुरुदेखि लास्टसम्म पुरै इन्टरटेनमेन्ट छ क्या।
हो, एकदम।
बोर हुने ठाउँ नै छैन। एकदम बबाल।
यो फिल्म हेर्न किन आउने?
हजुर, कमेडी मजा तड्का छ एकदम।
यो रेशम फिल्म हेर्न किन आउने?
अहिलेसम्मको बवाल मुभी लाग्यो मलाई चाहिँ, नेपाली म्युजिक क्या नेपाली मुभी।
के कुरा चाहिँ गजब लाग्यो भन्नु त?
कमेडी छ, तपाईँ हाँस्नु मजाले इन्टरटेन दिनु पाउनुहुन्छ मुभीबाट।
हो है? यसमा
अलि इपिक छ होइन, क्रिएसन चाहिँ डाइरेक्टर सरले एकदमै राम्रो काम गर्नुभएको छ and acting was just wow. आर्याको scene चाहिँ होइन, एक्टिङ चाहिँ एकदमै बवाल छ। अनि विनय सरको एक्टिङ पनि बवाल छ।
कथा स्टोरी के छ?
अनि स्टोरी त त्यही एउटा स्टोरी त त्यही बेसमा छ कि अब युएस जानलाई जुन स्ट्रगल गर्छ नि त्यति नै हो स्टोरी, त्यसकै वरिपरि छ। But the main thing is acting, direction and the scenes are wow.
यो फिल्म किन हेर्न आउने दाइ?
एकदम रमाइलो छ।
कस्तो लाग्यो? अहिले तपाईँ नेपाली फिल्ममा पछिल्लो चरणमा धेरै चलिरहेको छैन होइन, भन्ने नि हलसम्म दर्शक आउन सकिरहेको छैन, यसले दर्शकलाई मान्छे तान्छ त?
पछिल्लो फिल्महरू जुन आइरहेछ त्यो मध्येको राम्रो फिल्म हो यो।
यो फिल्मले
जस्तो यो फिल्ममा चाहिँ एउटा नयाँ क्यारेक्टरहरू देखेँ मैले, क्यारेक्टरहरू एकदमै राम्रो छ र अर्को हँसाउने किसिमको क्यारेक्टरहरू पनि पाइन्छ र फरक किसिमको दृश्य भाषा पनि लाग्यो मलाई। यसको चाहिँ दृश्य भाषा पनि अलिक फरक लाग्यो र मिठो छ, रमाइलो छ र धेरै घुम्तीहरू आउँछन् कथामा। कतिपय कथाहरू चाहिँ छिटो छिटो चेन्ज भइरहेको जस्तो पनि लाग्न सक्छ, तर एकदमै डुब्न सक्छ दर्शक, एकदमै डुबेर रमाइलो गरेर हेर्न सक्छ। र पछिल्लो फिल्महरूमध्येमा मैले हेरेको तिहार पछाडिको फिल्म मध्येमा मलाई चाहिँ यो फिल्म धेरै राम्रो लाग्यो र लाग्छ यस्तै फिल्महरू खोजिरहेछन् अहिलेको दर्शकहरूले, फरक फरक फिल्महरू खोजिरह महसुस गर्छु।
दर्शकले
जहिले एउटा फरक किसिमको फिल्म बजारमा आउँछ अनि दर्शकहरू चाहिँ हुरुरु आएर हेरिरह हुँदाखेरि यो फिल्ममा केही न केही चलचित्र क्षेत्रमा केही न केही भूकम्प चाहिँ ल्याउँछ भन्ने लाग्छ मलाई।
नयाँपन चाहिँ। ओके, thank you. यति बेला चाहिँ हामी मिडियाकर्मी साथीहरूसँग बोल्दैछौँ। कस्तो लाग्यो फिल्म?
बबाल लाग्यो।
के कुरा चाहिँ बबाल लाग्यो भनिदिनु पऱ्यो ल।
सबै कुरा बबाल लाग्यो।
हामीले हाम्रो अब मिडियाको नजरबाट यो फिल्म कस्तो लाग्यो तपाईँलाई?
कमेडी अनि एउटा सन्देशमूलक, त्यही हो मैले बुझेको।
कमेडी। दर्शकबिन, हामी आज चाहिँ प्रिमियर सो थियो, जसमा चाहिँ नेपालका चाहिँ एकदमै चल्दा बल्दा मिडियाहरू पनि यहाँ एकदमै देखिरहेको छु। हामी मिडियाकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ, कस्तो लागिरहेछ मुभी त्यो विषयमा कुराकानी गर्नको लागि लागिरहेका छौँ। दाइको इन्टरभ्यू। दाइ कस्तो लाग्यो फिल्म?
फिल्म राम्रै छ, हेर्दा हेर्दा फरक पर्दैन।
हजुर,
एकचोटि हेर्दा फरक पर्दैन, राम्रो छ।
दर्शक किन आउने हल फिल्म हेर्न?
अब कसैलाई हलमा समय गुजारेर मन छ भने आउँदाखेरि हुन्छ।
राम्रो लाग्यो।
2 घन्टा 20-22 मिनट फिल्म छ होइन। एकचोटि ल जाउँ न त, खाली छु ल हेरौँ न भन्दाखेरि त्यो गुनासो आउँदैन सायद, ठिकै राम्रै बनाएछ नि भन्ने छ, त्यस्तो छ, असुल छ।
त्यसो जस पैसा असुल हुन्छ।
हेर्दा हेर्दा जाँदाखेरि के को मिडियाको नजरमा राम्रै छ, त्यस्तो ऊ छैन, अलिअलि सिन काहीँ काहीँ हल्का लेन्दी छ, अरू चाहिँ राम्रो छ।
मिडियाको नजरमा के छ? मिडियाको नजरमा अब ओके, कस्तो लागिरहेको फिल्म हेर्नुभयो?
राम्रो छ, हेरेँ।
हजुर, फिल्म राम्रो लाग्यो?
हेरेको। हजुर।
कस्तो के कुरा राम्रो लाग्यो?
अब यसको खास गरी त अब मान्छेहरू होइन पासपोर्ट नै चाहिने, त्यही के भन्छ अरे डिभी नै चाहिने मान्छेलाई सबैलाई होइन, पैसै चाहिने, राम्रै मुलुक चाहिने नि त। तर यो फिल्मले चाहिँ के गर्नु खोजेको छ भने अब अमेरिका मात्रै होइन, मान्छेको एउटा भित्र के जोस जाँगर एउटा इच्छा कुन छ त्यो गर्नु पऱ्यो। त्यही सन्देश एउटा दिया, खुसी लाग्यो, राम्रो।
हस्, धन्यवाद। कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी भनिहालौँ छिटो।
मलाई पो सोध्न आएको, मलाई नसोध्नु।
म त्यही त कस्तो लाग्यो अब मिडियालाई सोधिरहेको मैले, के कुरा रमाइलो लाग्यो?
मलाई रमाइलो लाग्यो। यहाँ मलाई सोध्नु।
अनि कस्तो लाग्यो मुभी हजुरलाई?
हजुर,
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
किन आउने दर्शक रेशम फिलीली हेर्न?
एन्टरटेनमेन्टको लागि, फिल्म किन हेर्ने, मनोरञ्जनको लागि होइन। अनि रेशम फिलीली किन
के छ रेशम फिलिलीले दर्शकलाई मनोरञ्जन दिन्छ त पक्का?
दिइहाल्छ नि। तपाईँ फिल्म हेर्दा हाँस्नुभयो कि भएन?
मजाले हाँसे। तपाईँ हाँस्नुभयो कि नै?
मजाले।
कति हाँसिन्छ? अनि यसले फिल्मले हँसाउँछ मात्रै कि अरू केही पनि छ?
हँसाउँछ पनि, अनि सँगसँगै डान्स पनि गराउँछ सिटमै बसी बसी, सँगसँगै एउटा ठुलो मेसेज पनि दिन्छ, त्यही भएर मिस नगर्नु होला।
तपाईँले खोजिरहेको थियो यार।
धेरै सञ्चारकर्मीहरू हुनुहुन्छ, हामी विभिन्न सञ्चारकर्मी। कस्तो लाग्यो फिल्म? किन आउने यो फिल्म हेर्न दर्शकहरू मिडियाको नजरमा?
लागि आउने, हाँस्नको लागि। एकदमै रमाइलो।
Okay, thank you. दाइ, फिल्म कस्तो लाग्यो?
मलाई त राम्रो लाग्नु भइहाल्यो नि।
के छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
बवाल बवाल, जाऊ फेरि फेरि जाऊ, फेरि रेशम फिलीली, फेरि रेशम फिलीली।
फेरि फेरि हुन्छ होइन? एकदमै हामी
मेरो फाटेको जुत्ता भन्ने सिनेमाको राइटर पनि हो र अहिले यति राम्रो फिल्म डाइरेक्सन गर्छ भन्ने मैले सोचेको पनि थिइनँ, राम्रो लाग्यो। र अन्तिममा सिनेमा भनेको कुरा सबै खालको प्रकारको हेर्नुपर्छ र अहिले जुन सिनेमा मैले हेरेर आएँ फेरि रेशम फिलीली, यो एउटा हामीले सोचेको भन्दा धेरै राम्रो सिनेमा बनेको छ। यसलाई सबैले हेरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
कस्तो लाग्यो?
बाबा दामी छ।
म टिकटक फ्यान है तपाईँको।
हस्, thank you.
कस्तो लाग्यो फिल्म भन्नु?
दामी छ, दामी छ।
के कुरा राम्रो लाग्यो?
सिनेमा अलरेडी नै अब रौनक विक्रम कँडेल राम्रो मेकर हो होइन। उहाँले योभन्दा अगाडि दिमाग खराब पनि त्यस्तै बनाउनु भएको थियो होइन। रेशम फिलीली जुन कथामा उहाँले सब्जेक्टमा जुन चोइस गर्नुभएको छ नि, त्यो नै सब्जेक्ट नै उहाँको चाहिँ त्यो कथावस्तु अनुसार नै सिनेमा राम्रो छ कि यसको महत्त्वपूर्ण। हस्, thank you.
हाँस्यो नि दाइ?
हाँस्छु तपाईँ। हस्।
फिल्म
एकदम।
के कुरा राम्रो लाग्यो दाइ? हाँस्यो कि नै?
ठिक छ, हर चिज राम्रै छ। इन्टरटेनमेन्ट जुन छ होइन, के अरे हाम्रो कामेश्वरजीको अनि हाम्रो विनय सरको एकदम काम भयङ्कर राम्रो छ, खुसी लाग्यो।
के छ दाइ अब भन्नु पऱ्यो फिल्मको बारेमा?
म एक्ज्याक्टली अहिले कुनै अवस्थामा छैन, बोल्न सक्ने अवस्थामा छैन। तपाईँहरू हेर्नुभयो, आफै प्रतिक्रिया दिँदा हुन्छ मलाई जस्तो लाग्छ। म अहिले
अबको कमेडी जनरामा चाहिँ एकदमै बिल्कुलै आफूले मात्रै कब्जै गर्ने जस्तो खालको भूमिका आयो। अब यो फिल्म कति उचाइसम्म पुग्छ तपाईँलाई के लाग्छ? दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
म त चाहन्छु कि 8800 नै पुगोस् त्यहाँ होइन, 884 के छ त?
दाइको अब आगामी फिल्म जस्तो योभन्दा अगाडिका फिल्महरू भन्दा यो फिल्म चाहिँ तपाईँले जुन क्यारेक्टर जुन निभाउनु भएको छ, यो क्यारेक्टरको बारेमा तपाईँ के भन्नुहुन्छ अलिकति भनिदिनु न।
सगरमाथा सर, यो सर्वाधिक मन पराइएको चरित्र हो यो। फेरि के अरे रेशम फिलिलीबाट फेरि रेशम फिल्मसम्म आइसक्दा पनि त्यस्तै छ। अब धेरै कुराहरूलाई जो सम्हालेर राखेको छ, मलाई एकदम मनपर्ने क्यारेक्टर हो सर यो। मैले गरेको अहिलेसम्मको चरित्रहरूमा यो चाहिँ सबैभन्दा बढी रुचाइएको हो।
दर्शकलाई के भन्नुहुन्छ?
एकदम माया गरिदिनु भयो, त्यसको लागि धेरै एकदम आभारी छु म। मसँग अहिले शब्द फुटिरहेको छैन।
Thank you.
हस्, thank you.
आगामी दिनमा के देख्न पाइन्छ?
आगामी दिनको त आगामी दिनले तय गर्नेछ। अहिले म प्रेजेन्ट कन्टिन्युअस टेन्समा छु, फ्युचरमा गएको छैन अहिले म। हस्, thank you sir. म समाप्ति।
जस्तो तपाईँको अभिनयको यति बेला निकै तारिफ भइरहेको छ होइन, पुरै हँसाउनु भएको छ है दर्शकलाई, इन्टरटेनमेन्ट।
हस् सर, धन्यवाद यसको लागि। हजुर हाँस्नु भएन?
हाँस्यो, मजाले हाँस्यो।
धन्यवाद हाँस्नको लागि सर।
अलिकता सुटिङको अनुभव कस्तो रह्यो यो चलचित्र गर्दै गर्दा?
सुटिङको अनुभव साह्रै रमाइलो रह्यो सर होइन। एकदम पुरा जसरी यहाँ तपाईँले हेरेर हाँस्नु भएको छ, त्यहाँ हामी हाँस्दै बसेका थियौँ, हाँस्दै हाँस्दै गरेको हो सर, यो हाँसेरै बनाएको फिल्म हो सर,
हजुर, यो चलचित्र किन हेर्ने दर्शकले अलिकता बताइदिनुहोस्।
हाँस्नको लागि।